प्रिय दर्शकहरू नमस्ते। नवलपुर अनलाइन टिभीको यो पहिलो एपिसोड आज हामी छोटो एउटा कुराकानी गर्न गइरहेका छौँ। देशमा घटेको अहिलेको परिस्थितिको राजनीति उतार चढाव र दुईटा पार्टी एक भएर पनि नेकपाको सरकार जसरी चलिरहँदा यो आधाउधी उमेरमा आएर नेकपा जसरी पार्टी विभाजन फुटेको छ, उनीहरूको त्यो बेलाको जुन सम्झौता थियो त्यसबाट केपी गुट र प्रचण्ड ग्रुप अलग अलग भएको छ भने आदि नेकपाले सरकार चलाइरहँदा आदि नेकपा बाटोमा बसेर रोइलो गरिरहेको अवस्था छ। र यो अहिलेको नेकपाको सरकारबाट आजित भएको जनताले अबको विकल्प के खोज्छ र राजनीतिक परिवर्तन अब कस्तो हुनुपर्छ, यो विषयमा छोटो कुराकानी गर्न तपाईहरुको माझमा तपाईहरुले देखिरहनु भएको छ स्क्रिनमा आमुल परिवर्तन मसीह पार्टी नेपालका उपसचिव ध्रुव कुमार श्रेष्ठ र उहाँसँग यही विषयमा यही सेरेफेरेमा रहेर छोटो कुराकानी गर्नेछौँ। यो च्यानललाई तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि कुनै त्यस्तो हामीबाट गल्ती कमी कमजोरी छ भने तपाईहरुले कमेन्टमा हामीलाई सुझाव दिनुहोला ताकि हामी फेरि फेरिका कार्यक्रमहरू सुधारेर ल्याउन सकौँ। ढिलो नगरिकन हाम्रो पाहुनालाई तपाईहरुको समक्ष स्वागत गर्नेछु। स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा।
हुन्छ, नमस्ते।
विशेष गरी अहिले राजनीतिक उतार चढाव परिस्थिति यस्तो भइरहेछ, देश र जनता अन्यलमा भइरहेका छन्। एउटा नेकपा पार्टीले चाहिँ देश र जनतालाई नै नजरबन्द जस्तो उनीहरूको आफ्नो एकलौटी घर परिवार जस्तो बनाइरहेको छ। यो अवस्थामा जनताले अब कस्तो बाटो अपनाउनु पर्छ होला? तपाईहरुको पार्टीले यसमा के भूमिका खेल्न सक्छ?
अहिले यो संसद विघटन हुनुभन्दा अगाडि दुई तिहाई धन्दा झन्डै दुई तिहाईको सरकार थियो नेकपाको। खास यो सरकार नफुटिकन पुरै चलाइदिएको भए राम्रो हुन्थ्यो। देश र जनताको पक्षमा काम गर्नुपर्ने थियो। उहाँहरूले त्यो गर्न नसक्नु भएको हुँदा र जनतालाई अब जस दिन नसकेको हुँदा फेरि कसरी जनतालाई झुक्क्याएर छक्काएर जनमत प्राप्त गर्न सकिन्छ भनेर यो अलिकति धमिलो बनाउने पानी र अनि त्यही धमिलो पानीमा माछा मार्ने खेल हो भन्ने लाग्छ। किनभने यो अहिले 5 वर्षसम्म म्यान्डेट पाइसकेको सरकारले 3 वर्ष पुग्दा नपुग्दै संसद विघटन गरे। आफ्नै पद सत्ता शक्तिको लुछाचुँडीको लागि संसद विघटन गरेका छन्। यो फेरि यो संसद
तर यो संसद विघटनलाई त संविधान सम्मत नै मैले संसद विघटन गरेको हुँ भन्ने कुरा गरिरहेको छ नि त वर्तमान प्रधानमन्त्रीले।
त्यो चाहिँ अब संविधानमा कुनै पनि उसमा खासै धाराहरूमा नदेखिएको यो के अरे संसद विघटन प्रधानमन्त्रीले कार्यकारीले गर्ने पाउने हो कि नभएको यो चाहिँ धारा
कुनै विकल्प संविधानको धारा अनुसार पछ्याएर जाने हो भनेदेखि विकल्पै नहुँदाको अवस्थामा प्रधानमन्त्रीले राष्ट्रपतिको सल्लाहमा संसद विघटन गर्न पाउँछ भन्ने लेखिएको छ नि।
अनि त्यो पाउँछ, किनभने कार्यकारीले के अरे यदि काम गर्न कुनै पनि अवस्थामा सकेन र फेरि सरकारलाई पूर्ण रूपले मूर्त रूप दिन सकेन भने उहाँले आफ्नो स्वविवेकले पनि संसद विघटन गर्न पाउने अवस्था छ। कानुनमा त उहाँले के अरे यो संसद विघटन किन गर्यो भने जनताको पक्षमा कुनै पनि काम छैन। यो खासै संसद विघटन गरेर नयाँ जनादेशमा जानु नै राम्रो हो। हाम्रो देशमा अब कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छैन, त्यो नहुनाले पनि अहिले देशले जनताले दुःख पाइरहेको अवस्था हो। जुन दिन हामीले कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति पाउँछौँ त्यसपछि जनताले आफैले प्रत्यक्ष रूपमा छान्न पाउने अनि कुनलाई कसलाई राष्ट्रपति बनाउने र अनि यो देशको अधिकार अनि अल्पसङ्ख्यकहरू त्यसै गरी पिछडिएका वर्गहरू यो देशमा दलित भनेर हेपिएका चेपिएकाहरूले अनि फेरि नयाँ जीवन पाउनेछ भन्ने लाग्दछ।
यसो अहिलेको विकल्पमा जस्तै नेकपा फुटेर आदिले सरकार चलाइरहेको छैन, आदि उनीहरूकै विपक्षमा बाटोमा रोइलो गरिरहेछ। हिजोको दिनमा पनि प्रचण्ड नेपाल समूहले विरोध प्रदर्शन गरे, धेरै जनताले दुःख पाए। के यिनीहरूको सडक आन्दोलन जनताको पक्षमा हो जस्तो लाग्छ तपाईँहरूलाई?
यो जनताको पक्षमा कदापि पनि होइन। शक्ति र पैसाको लागि यिनीहरू रोइलो गरिरहेका छन्। यसै भन्छन्, आजभन्दा 70 वर्ष अगाडिदेखि नै यस्तै रोइलो गाउँदै गाउँदै यहाँसम्म आइपुगेका हुन् र फेरि अझै पनि जनतालाई झुक्क्याउने छक्काउने केही मुठीभरिका आफ्ना पक्षका आफ्ना समर्थकहरू, हैकमवादीहरू, पैसावालाहरू, त्यसै गरी के अरे गुन्डा राजहरू हाबी भएर चलाएको हुँदाखेरि यो परिस्थिति आएको। सोझा सादा जनता त देखिहाल्नु भएको छ, सडकमा उहाँहरूले ल्याउनु भयो, भात खाना दिन्छु, 5000 दिन्छु, कति हजार दिन्छु भनेर, अब अहिले नपाएर रोइरहेको सडकमै आन्दोलनकै स्थितिमा। फेरि अब 23 गते प्रधानमन्त्री केपी ओलीज्यूले पनि, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले पनि 23 गते फेरि कम्पिटिसन गर्दै हुनुहुन्छ उहाँहरू साँडेको जुदाइमा। अनि यो के त बादशाहको मिचाइ भने जस्तो, अनि जनताहरू फेरि अर्को उसमा भुमरीमा, अनि छिट्टै चुनाव गर्दा फेरि देशको सम्पत्तिको दोहन, फेरि जनतामा ताजा जनादेशमा नजाँदा पनि फेरि जनता नैराश्यतर्फ धकालिनु भएको हुँदा
चुनाव जनादेशमा जानु वर्तमान प्रधानमन्त्रीको एउटा लिगली लेयर भयो, तर त्यसमा लाग्ने खर्च जस्तो कि बितेका दिनहरूमा कोभिड-19 को कारणले उपचार गर्न नपाएर कति नेपालीहरू मरे, त्यो बेलामा चाहिँ अन्तर्राष्ट्रहरूसँग हात फैलाएर भिख मागेर चाहिँ सहयोग स्वरूप जनतालाई उपचार गराउन पनि सकेको थिएन भने यो अहिलेको परिस्थितिमा देश बर्बाद हुनुभन्दा त ऋण गरेर पनि चुनाव गर्छु भन्नु के उसको कुरा जायज हो?
यो कदापि पनि जायज छैन र पनि अब बाध्यता छ, गर्नै पर्ने हुन्छ, नत्र फेरि देशलाई अनिर्णयको बन्दी बनाउने र फेरि पुरानै तत्त्वहरू हाबी हुने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यो नहोस् भन्नको लागि पनि केही क्षति सहेर भने पनि चुनावमा जानुपर्छ।
17,000 नेपाली नागरिकहरूले बलिदान दिएर आएको नयाँ संविधान, नयाँ लोकतन्त्र कतै धरापमा पर्ने त होइन?
अब
त्यहाँ कम्युनिस्टहरूको एक आपसमा नेपालमा भएका कम्युनिस्ट नेकपाहरू नमिल्दाको फाइदा कतै राजावादीहरूले त लिने होइन? यसमा तपाईँहरूलाई कस्तो लाग्छ? राजा फेरि फर्केर आउन पनि सक्छ, तपाईँहरूको यसमा कस्तो विचार छ? एकचोटि विचार राखिदिनुहोस् न।
यो जनताले नै फालिसकेको राज संस्था हो, अब फेरि बिउजेर आउने भन्ने कुरो त्यो सपना मात्रै हो। मनको लड्डु घिउसँग खाने भने जस्तै हो, यो कुनै सम्भव छैन। र अब जनताको पक्षमा उत्तरदायी भएर काम नगरेको हुँदाखेरि अनि यो के अरे सरकार पनि धर्मर भएर यसरी खिचातानीमा छ। अब भनेको फेरि चुनाव गर्दा जनताले हामी जस्ता सम्पूर्ण पिछडिएका दोस्रो दर्जाका नागरिकहरूको हक र हितका लागि लड्ने र आध्यात्मिक भौतिकवादको जगमा समृद्ध नेपालको परिकल्पना गर्ने पार्टीलाई उहाँहरूले चुन्नुहुनेछ र अनि देशले शान्ति पाउने। धार्मिकताले नै देशलाई उचाल्ने हो, धर्मी जनले मात्रै देशलाई उचाल्दछ।
तपाईँले भन्नुभयो
देश र जनताले
आध्यात्मिक धार्मिक वादमा रहेर गरेको राजनीतिले जनताको अनुहार हँसिलो बनाउँछ, उनीहरूको अधिकार प्राप्त गर्नमा सहायता गर्छ भन्नुभयो। तपाईँहरूको पार्टीले बितेका दिनहरूमा तपाईँहरूको आफ्नो अल्पसङ्ख्यक जाति धर्म वर्गको मानिसहरूको निम्ति कैयौँ ठाउँमा इसाईहरूलाई पनि राज्यतर्फबाट हेर्ने दृष्टिकोण गर्ने व्यवहार फरक देखिएको छ। मानव हिन्दू परम्परा अनुसार मानिने हरेक हिन्दू क्यालेन्डरहरूमा भएका छुट्टीहरू सरकारले दिन्छ भने क्रिस्चियनहरूलाई वर्षको एकचोटि पनि क्रिसमसमा बिदा नदिएको छ। यसको विषयमा तपाईँहरूले किन सरकारसँग तागता गर्नु नसक्नु भएकै कारण 30 लाख भएका नेपाली क्रिस्चियनहरूले वर्षमा एक दिन पनि बिदा नपाएको हो त?
तपाईँले भन्नुभएको जायज कुरा हो। यो के अरे 30 लाख क्रिस्चियन समुदाय भएको देशमा धर्मनिरपेक्ष राष्ट्र भइसक्दा पनि गणतान्त्रिक देशमा एउटा क्रिसमसको छुट्टी पनि नपाउनु, पाइरहेको छुट्टी पनि खोसिनु, हामीले योभन्दा अगाडि एक महिनासम्म धरना दियौँ, शान्तिपूर्ण आन्दोलन गऱ्यौँ र एक वर्ष हामीले के अरे छुट्टी पनि उपलब्ध गरायौँ, सार्वजनिक छुट्टी। अहिले चाहिँ फेरि त्यो फेरि खोसिएको अवस्था छ।
के लाग्छ तपाईँहरूलाई यो जसरी अहिले
उसमा संविधानमा त संविधान ठिक छ, नेपालको संविधानमा त सबैलाई सम्पूर्ण बराबर समान छ, हक अधिकारहरू समानुपातिक समावेशी सबै ठिक छ। तर त्यही संविधानलाई वञ्चित गर्ने गरी जुन कानुन बनाइएको छ त्यो फौजदारी कानुनमा के छ भने धर्म छान्ने मान्ने त्यो अधिकारलाई अन्त्य मानव अधिकार, सामान्य मानव अधिकार पनि कुण्ठित हुने गरी त्यहाँ चाहिँ बन्देज लगाएको छ। अब त्यो बन्देज फुक्का गर्नको लागि हामी निरन्तर लागि परिराखेका छौँ।
संविधान 62-63 को आन्दोलनपछि देशमा हरेक कुराहरू परिवर्तन भए ताकि संविधान पनि केही मात्रामा परिवर्तन भए, तर विज्ञहरूले त भन्छ यो संविधानै आधा छ, त्यसकारणले अल्पसङ्ख्यक धार्मिक जाति सम्प्रदायका मानिसहरूमाथि संविधानमा तोकिए लेखिए पनि आधा लेखियो, त्यसकारणले अल्पसङ्ख्यकहरूले पाउने हक अधिकार नपाएको कुरा साँचो हो त?
यो साँचो कुरा हो, किनभने अझै पनि यो देशमा पुरानै धर्म पुरानै वादहरू हाबी छ। किनभने उनीहरूले अझै पनि फेरि जातिवाद लादेर हुन्छ कि धार्मिक सहिष्णुता हामी 90-95% भनेर हिन्दूहरूकै उसबाट आएका पुराना पुरातत्व सोचहरू विचारहरू छन्। उनीहरूले के गर्न खोज्छन् भने अझै हामी फेरि केही समय मानिसहरूलाई अल्मल्याएर झुक्काएर भए पनि फेरि शासन सत्ता चलाउन सक्छौँ भन्नेपट्टि छ। तर यो अब हुँदैन,
हिन्दूवाद भन्नुभयो तपाईँले, हिन्दूवादभित्र जस्तो कि हामी तपाईँ हाम्रै माझमा, तपाईँ हाम्रै छिमेकमा, तपाईँ हाम्रै समुदायमा, जस्तै यी क्रिस्चियन समुदायभित्र पनि जस्तो तपाईँहरू आफ्नो जाति आफ्नो धार्मिक मानिसहरूको हक हितको लागि लड्नुहुन्छ, तर तपाईँहरू भित्रैबाट राज्य पक्षलाई पनि सुराकी गर्ने पो कोही मानिसहरू छ कि? यसको विषयमा तपाईँलाई कस्तो लाग्छ?
त्यो हुनसक्छ। दोहोरो चरित्र भएका मानिसहरू जता पनि हुन सक्छन्, जे पनि गर्न सक्छन् होइन। तर त्यो भयो भन्दैमा हामी डराउनु पर्ने केही पनि छैन। हामी मानव अधिकारको लागि न्यूनतम पनि मानिसले पाउनु पर्ने अधिकारको लागि लड्नको लागि कसैले पनि सुराग लगाउँदैमा, कसैले कसैलाई केही गर्दैमा, छेकथुन गर्दैमा त्यो छेकथुन हुँदैन। यो आफ्नो आफ्नो विश्वासको लडाइँ हो। कसैले कसैलाई आस्थाप्रति कसैले छेकेर छेकिनेवाला छैन। त्यही भएर जति छेक्न खोज्यो उति तन्किँदै जाने, बढ्दै जाने कुरो हुन्छ। त्यही भएर आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कारप्रति समान तरिकाले सबैलाई, कतिपय मानिसहरू हिन्दूहरू पनि त कति चपेटामा कति उसमा परेको छ नि त होइन। अब के अरे तपाईँहरूको हरेक उयोहरू छ, प्रथा छ, बलि प्रथा छ। यो बलि प्रथा हिन्दूहरू आफैले पनि कतिले मन नपराइरहेको अवस्था छ। त्यस्तै गरी अब दलित प्रथा छ, त्यो दलितहरू नि हिन्दू भनेर गएर कति चेपिया छ, उनीहरू त्यहाँ पनि त सन्तुष्ट छैनन्। त्यसै गरी अब क्रिस्चियनिटीभित्र पनि कति के अरे उयोहरू छन्, त्यहाँ विकृतिहरू छन्, त्यो पनि त त्यहाँ के अरे उनीहरूले के अरे ठिक ढङ्गले गरिराखेका छैनन्।
त्यसो हो भने त तपाईँले भन्दै गर्दाखेरि
सबै तरिका, सबै ढङ्ग, सबै ठाउँमा के हुनु पर्यो भने एकलौटी हैकमवाद चाहिँ हुनु भएन।
तपाईँले यसो भनिरहँदा आफैभित्र क्रिस्चियन समुदायभित्रै दोहोरो चरित्र भएको मानिसहरू भएकै कारणले गर्दाखेरि अल्पसङ्ख्यक क्रिस्चियनहरूले सरकारले दिएको सुविधा वर्षको एक दिन छुट्टी पनि पाएका छैनन् भने आफ्नै खला तपाईँहरूले आफैले सफा गर्नु सक्नु भइरहेको छैन भने तपाईँहरूसँग 30 लाख क्रिस्चियन जनताहरूले आशा चाहिँ कसरी राख्ने?
यो हिजोसम्म सफा भएको थिएन होला, कुवा पानी पँधेर खोल्सा खाल्सीहरू अब बिस्तारै सफा हुने क्रम जारी छ। अब आमुल परिवर्तन मसिया पार्टी यो देशको मसिया बनेर उदाउँदो अवस्थामा छ। त्यस कारणले अब सबै सफा हुँदै जानेछ। जब हामी सत्तामा पुग्छौँ त्यसपछि हामीले यो देशमा बलात्कार भयो भन्ने घटना चाहिँ विरलै सुन्नमा आउनेछ। यो हामीले डिलिट गर्नेवालै छौँ। जुन जोगी आए पनि कानै चिरेको भन्ने भनाइलाई पनि डिलिट गर्नेवाला छौँ। त्यसै गरी यो जसरी सती प्रथाको उन्मूलन भयो त्यसै गरी हामी जातीय प्रथा अन्त्य गर्नेवाला छौँ। अनि जसरी के अरे शिक्षा र स्वास्थ्यमा फ्री गर्न सकिरहेका छैन यो देशका शासकहरूले, त्यो हामीले गर्नेवाला छौँ।
अहिले जस्तो तपाईँले भन्नुभयो एपी मसिह पार्टी, जसमा केन्द्रीय स्तरमा रहेर काम गर्ने पार्टीका केन्द्रीय सदस्यहरूदेखि लिएर जिल्ला र नगर तहमा जसरी अहिले नयाँ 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 कार्यकर्ताहरू नयाँ नयाँ जिम्मेदारी दिएर जिम्मेदार व्यक्तिहरूलाई तपाईँहरूले खटाउँदै हुनुहुन्छ र पार्टीको प्रशिक्षण कार्यक्रमहरू, सङ्गठन विस्तारहरू गर्दै हुनुहुन्छ। के हिजोका दिनमा पनि त नेपालमा भएका अरू कम्युनिस्ट, काङ्ग्रेस भए, यी पार्टीहरूले पनि यसै गरेका थिए, फरक के भयो तपाईँहरू र उनीहरूमा?
हो, फरक यही नै कुरा हो। हाम्रो वादै छुट्टै वाद छ, आध्यात्मिक त भौतिकवाद भन्ने छ। माओवाद पनि होइन, साम्यवाद पनि होइन, समाजवाद पनि होइन। यो नै हाम्रो न्यू टेस्ट हो। अनि हामी किन फरक छौँ भन्दाखेरि हामी यसै नै आत्मिक रूपमा परिवर्तित मान्छे हौँ। हामी ईश्वरको डर र भयमा चल्ने मान्छे हौँ।
भनाइको मतलब संसारको शासक
भनेपछि हामी संसारका सबै शासकहरू ईश्वरको डर र भयमा चल्ने शासकले मात्रै हो देश र जनताको प्रति उत्तरदायी भएर काम गर्ने। अनि ईश्वरले भए के गर्नुहुन्थ्यो? एउटा बाउले एउटा छोराछोरीलाई के गर्छ, कसरी पालन पोषण गर्छ, उसको रेखदेख कसरी गर्छ, हो त्यसरी नै गर्ने शासक चाहिएको हो संसारमा। त्यो शासक अहिलेसम्म हाम्रो देश नेपालले पाउन सकेको छैन। युरोप अमेरिकाले पायो होला, उत्तर कोरिया दक्षिण कोरियाले पायो होला, त्यसै गरी अन्य राष्ट्रहरूले पाए होलान्, तर हाम्रो देश नेपालले पाउन नसकेको कारणले अहिलेसम्म यो देश अन्नलमा संसारकै तेस्रो गरिब मुलुकमा पर्न गएको छ। अब यहाँ भोकमारी लाग्दैछ, भोकमारी छ। अब उहाँ के अरे हुम्ला जुम्लातिर हेरौँ, कर्णालीको कुना काप्चामा भन्न त भन्छ नि भाषणमा त, प्रचण्डले नि भन्छ, केपीले नि भन्छ। अब अस्ति भने हाम्रो लडाकुलाई हामीले उ गर्छौँ दिन छोडेर भन्छ। केपीले के भन्छ, अब प्रचण्डले दिएन म दिन्छु लडाकुहरूलाई, ती घाइतेहरूलाई म हेर्छु भन्छ, भाषणमा मात्रै हो। हिजो त्यही के अरे सिंहदरबारमा गृह मन्त्रालयमा छिर्दाखेरि पुलिसले लाठी लाएर लखाटेको थियो ती घाइते योद्धाहरूलाई। त्यति बेला अनि त्यहाँबाट गृहमन्त्रीको पिएलाई कहाँ कहाँ त्यहाँ के अरे उसमा न्युज आइरहेको थियो, झडप भयो भन्ने कुरा मन्त्रालयभित्रै सिंहदरबारभित्रै। अनि यस्तो स्थिति आउनुपर्ने अवस्था छ, यस्तो स्थिति छ, यस्तो अवस्था छ।
देशमा अहिले अभिभावक विहीन भएका घर परिवार जस्तो नेपाली जनताहरू छटपटाइरहेका छन्। जस्तो दुःखको परिस्थितिमा सान्त्वना दिने कोही छैन, सरकार छ, जनताको निम्ति भएन। देशमा आमुल परिवर्तन आयो, गणतन्त्र आयो, जनतालाई आएन। के 12 वर्षसम्म जङ्गलमा बसेर आन्दोलन गरेका यी प्रचण्ड 14 वर्षसम्म जेल बसेर पनि फेरि राजनीतिक इतिहासमा फर्किएका केपी ओली, यिनीहरूको लागि मात्रै आयो गणतन्त्र। नेपाली जनतालाई चाहिँ गणतन्त्र साँच्ची नै तपाईँहरूको एपी मसिया पार्टीले देशको सत्ता सम्हालेपछि मात्रै साँच्चीकै गणतन्त्रको महसुस नेपाली जनताले गर्नु पाउने हो
यो तपाईँले सही भन्नुभयो, मैले भनिहालेँ त, ईश्वरको डर र भयमा चल्ने मान्छेले मात्रै हो एउटा मान्छेलाई अर्को मान्छेले आफू जस्तै सम्झने, आफ्नै बराबरको हैसियतमा राख्ने। जब नातावाद, कृपावाद अनि जातिवादमा फँसेका यो के अरे मनस्थितिले ग्रस्त हुन्छ नि, ती मानिसहरूले कहिल्यै पनि देश र जनताको लागि आफूभन्दा तल परेका पिछडिएका वर्गहरूलाई तान्ने हेर्ने भन्ने कुरो उयो कुरामा कुरा मात्रै हो, भाषणमा मात्रै सीमित हुन्छ, तर गराइमा फरक हुन्छ। देखि पनि सकियो, हामीले देखिसकियो। उहाँहरू आफै आफै भण्डाफोर गर्दै हुनुहुन्छ, आफै आफै गर्दै हुनुहुन्छ वरिष्ठ नेताहरू। आफ्नो छोरीलाई ज्वाइँलाई दियो भन्नुहुन्छ, उहाँले कसले सालालाई दियो भन्छ, कसले के भन्छ, उहाँहरू आफै आफै भन्दै हुनुहुन्छ। त जनताले त्यो त बुझ्नु पऱ्यो नि त। अब अझै फेरि फेरि नबुझेर अनि बुझेर नि बुझ पचाएर मासु र भातकै लागि अनि 2-4 हजारकै लागि अनि त्यो लिएर अनि फेरि फेरि हाम्रा छोराछोरी नाति नातिनाहरू अनि फेरि कुन बाटोमा धकेल्ने हो फेरि।
लाग्छ। अब आउँदै गरेको चुनाव छ, चुनाव गरेर जनताहरूलाई त तपाईँ हामी जस्तो नेपाली जनताहरूले नै भोट हाल्ने हो। भेडा जनता जस्तै गणेशमान सिंहले भन्नुभएको थियो, नेपाली जनता भेडै हौँ, आफ्नो मताधिकार पुरा गर्नको लागि हामी भोट त हाल्न जानै पर्छ। तर पनि जस्तै हाम्रो माधव कुमार नेपाल हुनुहुन्छ, चुनावमा हारेर पनि झ्यालबाट छिरेर प्रधानमन्त्री हुनुभयो। यस्तो सर्वसत्तावादले लादिएको देशमा नेपाली जनताको मतको कुनै इज्जतै छैन भने लाग्छ कस्तो तपाईँलाई अब आउने चुनावमा साँच्ची नै नेपाली जनताहरू फेरि पनि भोट हाल्न जालान् त?
हो, यही देखेर हामीले यही देखेर झ्यालबाट पस्ने, घुमाउरो पाराले कसरी हुन्छ फन्काएर आफ्नै हातमा सत्ता ल्याउने अनि जनता चाहिँ सधैँ पिल्चिरहन पर्ने, 60 डिग्रीको घाममा बेचिन पर्ने, दासको रूपमा जान पर्ने भएको देखेपछि हामी अब म पनि त विभिन्न त्यही पार्टीको भरौटे झोलै भएर हिँडेको थिएँ होला नि त कुनै दिन। उनीहरूले गर्छन्, सत्ता चलाउँछन्, अब त देश परिवर्तन गर्छन्, विकास गर्छन्, अनि हामीले चाहिँ काम रोजीरोटी पाउँछौँ, हाम्रा छोराछोरीहरू विदेश जानबाट वञ्चित हुन्छन्, यहीँ नै सम्पूर्ण के अरे रोजगारीहरू मिल्छ भन्ने सपना बोकेर हामी उनीहरूको पछि जिन्दाबाद भन्दै लागेका थियौँ। तर यो नगरिसक्दा यही ऊ देखेर उहाँहरूको हविगत हेरेपछि अनि हामी बाध्य भएर नयाँ पार्टी खोलेर नयाँ ढङ्ग नयाँ तरिकाबाट हामी ईश्वरको डर र भय, सबभन्दा फरकै के हो भन्नुहुन्छ नि न्यू टेस्ट, त्यही हो। जबसम्म ईश्वरको डर र भय हुन्न नि तबसम्म संसारमा कम्युनिस्ट कसरी लोप हुँदै गयो त? उहाँहरू भौतिकवादी, भौतिक कुरा कसरी हुन्छ प्राप्तै गर्नुपर्ने, जित्नै पर्ने, आफू सत्तामा भए ठिक नभए बेठिक भनेर सिद्ध्याउनै पर्ने, मार्नै पर्ने, मारेरै भए पनि लिनुपर्ने, चोरेरै खोसेरै भए पनि लिनुपर्ने, त्यस्ता त्यो कारणले गर्दा आज संसारबाट लोप हुने क्रममा छ, सकिसकेको छ कम्युनिस्ट शासन। त्यसै गरी अब
अहिलेको कम्युनिस्टकै कुरा गर्दा कम्युनिस्टकै कुरा जोडौँ अलिकति। नेपालमा अहिलेको कम्युनिस्टहरूको एकाध पारिवारिक कलहले गर्दाखेरि प्रचण्ड नेपाल समूह जसरी बाहिरिए, पहिले बितेका दिनहरूमा सरकार पक्षले सत्ता सम्हालिरहँदा पनि प्रतिपक्षमा रहेर आफ्नो भूमिका सही तरिकाले वहन गर्न नसकेको नेपाली काङ्ग्रेसलाई पनि हामी फर्केर हेरौँ। अब अहिलेको अवस्थामा सबै पार्टी मिलेर अहिलेको केपी गुटलाई चाहिँ सरकारबाट बर्खास्त गरेर के त प्रचण्ड नेपाल समूहले कतै भोलि त्यही पुरानो काङ्ग्रेस पार्टीबाटै चाहिँ फेरि प्रधानमन्त्री छान्न लागेको जस्तो तपाईँहरूलाई लाग्छ?
होइन, यो मिलाई मिलाई काले काले मिलेर खामभाले भने जस्तै हो। अब एउटाले खाँदा खाँदै डकार आइसक्यो, अब यसलाई छोड भन्दा मानेन भनेपछि यसलाई सिद्ध्याउनुपर्छ भन्ने अर्को लाग्ने हो। अब यो मेन त के अरे अन्तर्राष्ट्रिय हस्तक्षेप छ यसमा, यो के अरे हाम्रो देशमा राजनीति चलखेल हुनुमा प्रभाव छ, देखिहाल्नु भयो होला। यहाँ अलिकति तलमाथि हुँदा छ, चाइनाबाट पनि दौडेर आउँछ सुइँकै नपाइकन, इन्डियाबाट त झन् छ्यापछ्याप्ती नै हो। यो कारणले गर्दाखेरि हाम्रो देशमा अब जब एमसिसी लागू भएन नि त्यसपछि यो खेल सुरु भएको भन्ने मलाई लागेको छ। भित्री रूपमा चाहिँ यो हाम्रै देशका के अरे नेताहरूलाई चाहिएर गरेर भागभन्डा नपुगेर पनि यो के अरे आफैले चाहेर पनि यो के अरे संसद विघटन भएको नि होइन भन्ने मलाई लागेको छ। यो भित्री रूपमा चाहिँ एमसिसी पास नहुनेको खेल हो। खास चाहिँ हाम्रो देशमा गरिब देश हो, विदेशी दात्री राष्ट्रहरूले दिएका अनुदानहरू सहयोगहरू लिएर विकासतिर लम्किनु पर्ने हो। यहाँ हाम्रो
यसको मतलब एमसिसी नेपाललाई लायक छ या छैन? यसमा तपाईँको विचार, व्यक्तिगत विचार।
होइन, मैले भनिहालेँ नि त, मेरो व्यक्तिगत धारणा के छ भने एमसिसी हाम्रो गरिब मुलुक हो, गरिब मुलुकलाई के हुन्छ भने अरूले दात्री राष्ट्रहरूले दिएको सहयोगहरू लिँदा फरक पर्दैन, लिएर अगाडि बढेकै छ सम्पूर्ण देशहरू। पहिला कोरिया पनि हामी जस्तै गरिब थियो, दक्षिण कोरिया पनि, उसले पनि त्यसरी नै दात्री राष्ट्रको सहयोग लिँदै लिँदै अनि त्यसपछि आफू पनि परिवर्तन हुँदै अहिले चरम विकासको उसमा पुगेर 10औँ धनी राष्ट्रमा प्रवेश गरिसके नवधनाढ्य देशमा। भनेपछि हाम्रो देश त गरिब देश, संसारकै तेस्रो नम्बरमा गरिबमा पर्ने देशले अब त्यो सहयोग नलिनु भन्नु कुरो त खासै नलिने भन्ने कुरो हुँदैन, लिँदा हुने हो। तर लिँदा फेरि के शर्तमा भन्दाखेरि हाम्रो राष्ट्रलाई नै राष्ट्रप्रति नै आँच आउने तरिकाले लिने होइन कि राष्ट्रियतालाई बचाएर बन्धकी राखेर सहयोग नलिउँ, तर निस्वार्थ रूपले दिन्छ भने लिएर अगाडि बढ्दा हुन्छ।
राष्ट्रियतालाई बन्धकी राखेर सहयोग नमागौँ।
र चाइनाको हस्तक्षेप र इन्डियाको हस्तक्षेपलाई साइड लगाएर अगाडि बढ्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। समग्रमा छोटो कुरा गरिदिनु भयो, छोटो भए तापनि एकदम बहुमूल्य कुरा गरिदिनु भयो। तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई यो छोटो समय दिनुभएको लागि धन्यवाद। तपाईँको पार्टीलाई पूर्ण सफलताको शुभकामना।
हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।